नमस्कार साथीहरू, सुदुर पश्चिम प्रदेश पाँचौँ तहको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 6 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। र तपाईँ यसको डेली अनलाइन इक्जाम तथा फिडब्याकमा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर वा व्हाट्सएप मेसेज पनि गर्न सक्नुहुन्छ। साथीहरू, एकदमै प्रभावकारी हुन्छ, तपाईँलाई टाइम म्यानेज गर्नेदेखि लिएर अन्य कुरामा यसले एकदमै हेल्प गर्ने गर्छ है त। त्यसको लागि चाहिँ मेसेज गर्नुहोला। हेर्छौँ, पहिलो नम्बरको क्वेसन रहेको छ आजको सेटको। पछिल्लो पटक डोनाल्ड ट्रम्प कतिौँ अमेरिकी राष्ट्रपति बने, अर्थात् कतिौँ अमेरिकी राष्ट्रपतिको रूपमा उनी निर्वाचित भएका छन् त भनेर सोधेको रहेछ। उनी 45औँ हो कि 46औँ, 49औँ वा 47औँ भनेर सोधेको छ है। र यसको राइट एन्सर हुन्छ अप्सन डी, 47औँ राष्ट्रपतिको रूपमा पछिल्लो पटक उनी निर्वाचित भएका छन्। नेक्स्टमा हेर्छौँ, दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। अस्ट्रेलिया महादेशको पूर्वी सिमाना प्रशान्त महासागरसँग जोडिएको छ भनेर भनेको छ हैन। पूर्वी सिमाना भनेर भन्यो अस्ट्रेलिया महादेशको, यो ठिक छ है। त्यसपछि युरोप महादेशको पश्चिममा आन्ध्र महासागर रहेको छ। युरोप महादेशको पश्चिममा भनेर भनेको छ, युरोपको पश्चिममा आन्ध्र महासागर नै रहेको छ, यो पनि करेक्ट रहेको छ। अन्टार्क्टिका महादेशको चारैतिरबाट कुमेरु महासागरले घेरिएको छ। अन्टार्क्टिका कुमेरु, यो पनि ठिक छ। क्षेत्रफलको आधारमा अस्ट्रेलिया महादेशको सबैभन्दा सानो राष्ट्र नाउरू हो भनेर भन्यो, यो पनि ठिक हो है त। यसको मतलब option C, I I I I I I and IB all are rights है त। नेक्स्टमा जान्छौँ, सबै करेक्ट भए। नेक्स्टमा जान्छौँ, विश्वमा सबैभन्दा धेरै भाषा बोलिने राष्ट्र कुन हो? दक्षिण अमेरिका, इन्डोनेसिया, भारत वा पपुवा न्युगिनी भनेर भनेको छ। सबैभन्दा धेरै भाषा बोलिने राष्ट्र चाहिँ कुन हो त? पपुवा न्युगिनी हो है त। भाषिक विविधता भन्यो भने त्यो भारत हो, तर धेरै भाषा बोलिने चाहिँ फेरि पपुवा न्युगिनीलाई मानिन्छ है त। भन्दा पनि यहाँ धेरै बोलिन्छ नै, अब यसलाई मानिन्छ भारतलाई भाषिक विविधता। र हाम्रो राइट एन्सर के भयो? नझुकिनु होला, अप्सन डी राइट एन्सरको रूपमा रहेको छ। पपुवा न्युगिनीमा चाहिँ सबैभन्दा धेरै विश्वमा भाषा बोलिन्छ है त। समूह आई र आई बीच जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। यता चाहिँ तपाईँको अरुण, नोहरा, बाणगङ्गा, हनुमन्ते भनेर यी नदीहरूको नाम दिएको छ हैन। उनीहरूको संस्कृत नाम र नदीको नेपाली नाम बीच हामीले जोडा मिलाउनु पर्यो है। अरुणलाई चाहिँ महाप्रभा भनेर पनि चिनिन्छ, यो 4 हुनु पर्यो। दुईवटालाई हामीले यसै आउट गरिहाल्यौँ। अब मनोहराको मणिमती होइन, बीको 1 पनि हुनु पर्यो, भनेपछि अप्सन बी नै राइट एन्सर भइहाल्यो है त। सीको 2 भनेको छ हैन, यसको त हनुमती भइहाल्यो है त। यसरी हाम्रो राइट एन्सर के भयो त साथीहरू? अप्सन बी रहेछ। नेक्स्टमा जाउँ, विभिन्न जिल्लामा अवस्थित तालहरूको सम्बन्धमा कुन जोडा गलत रहेको छ भनेर सोधेको छ। खप्तड ताल कुनमा भन्यो त? डोटीमा, कामिनी दह बारा जिल्लामा, तिम्बु पोखरी इलाममा र मुरली दह सुर्खेतमा भनेर दिएको छ। र यसको राइट एन्सर के हुन्छ? यो चाहिँ तपाईँलाई एचडब्लु भयो है त, होमवर्क भयो। म एन्सर नोटमा त ग्रुपमा राखिहाल्छु, तपाईँले कमेन्ट गर्नुहोस् के हुन्छ यसको राइट एन्सर है त, र ग्रुपमा हेर्नुहोला साथीहरूले। नेक्स्टमा जान्छौँ, 6मा समूह आएर आए बीच जोडा मिलाउनुहोस् भनेको छ। यता नदीहरू दिएको छ र तिनीहरूको लम्बाइ यता दिएको छ है। अब मेची, महाकाली, त्रिशुली, कमला नदीहरू दिएको छ, यिनीहरूको चाहिँ हामीले लम्बाइ हेर्नु पर्यो है त। मेची नदीको 125 किलोमिटर हो पूर्वको मेची नदी होइन। त्यसपछि महाकाली नदीको 223, त्रिशुलीको 200, कमलाको 204 माइलमा छ है यसको। सो नोटिस it. नेक्स्टमा हेरौँ, यसको राइट एन्सर त थाहा पाइहाल्नु है, 1 2 3 4 क्रमशः रहेछ अप्सन सी। दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेर भन्यो। नेपालको सबैभन्दा ठुलो हिम नदी लाङटाङ हो भनेको छ।
लाङटाङ नै त हो, होइन त? धोलम्बा हिमनदी रोवालिङ हिमालको काखमा पर्छ भनेको छ। यो पनि करेक्ट रहेको छ। So that option A correct हुन्छ। मानव सभ्यताको प्रारम्भिक चरणलाई के भनिन्छ भनेको छ। हिमयुग, पूर्व पाषाण युग, प्राग ऐतिहासिक युग अब और नवपाषाण युग भनेर भन्यो। के होला त यसको right answer? You can comment it. यसको राइट एन्सर हुन्छ मानव सभ्यताको प्रारम्भिक चरणलाई प्राग ऐतिहासिक युग मानिन्छ, जुन अप्सन सीमा देखिन्छ है त। गलत बनाई छनौट गर्नुहोस्। नेपालमा लिच्छवीहरूको आगमन भारतको वैशालीबाट भएको हो भनेर भनेको छ है। भारतको वैशालीबाट भएको हो, एकदमै करेक्ट छ। अंशुवर्मा शिवदेवका भानिज थिए भनेको छ, यो पनि त ठिक छ। मानदेवका चारवटी रानी थिए भनेको छ, यो गलत छ। प्रथम कर्नाट वंशी राजा नान्यदेव नै हुन्, होइन। सो हाम्रो राइट एन्सर अप्सन सी हुन जान्छ। नेक्स्टमा हेर्छौँ, दिएका भनाइहरू विचार गर्नुहोस् भन्यो। यसमा पनि लेभल आइआईको क्वेसन तपाईँलाई 12वटा क्वेसन सोध्छ र 18 क्वेसन सोध्छ लेभल आईको है, out of 30 general knowledge questions है त। ओके, नेक्स्टमा हेरौँ। राणा परिवारमा प्रथम पटक स्नातकोत्तर गर्ने व्यक्ति सुवर्ण शमशेर जहरा हुन्, एउटा भनाइ छ। र पञ्चायत थर्ड ग्रेडको व्यवस्था हो, म यसलाई मान्दै मान्दिनँ भने सार्वजनिक अभिव्यक्ति कृष्ण प्रसाद भट्टराईले दिएका थिए भनेर भनेको छ। यी दुवै भनाइहरू हाम्रो सही, अप्सन ए। विभिन्न प्रथाहरूको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। आफ्नो आमालाई सती जानबाट रोक्ने राजा मानदेव हुन्। तिर्जा प्रथा जुद्ध शमशेरको पालामा प्रचलन रहेको थियो, यो पनि ठिक छ। दास प्रथाको अन्त्य गर्ने विश्वको पहिलो मुलुक डेनमार्क हो, यो पनि ठिक छ। र पूर्वी पहाडमा रोपाइको क्रममा बाजागाजा बजाइँदै रमाइलो गर्ने प्रथालाई बेठी प्रथा भनिन्छ, बेठी प्रथा भनिन्छ, यो पनि ठिक छ। सो अप्सन डी हाम्रो राइट एन्सर हुन्छ। यसमा हेर्छौँ, जोडा मिलाउनु पर्ने रहेछ। पौराणिक व्यक्तिको नाम र उनीहरूको पत्नी बीच जोडा मिलाउनु पर्दो रहेछ है साथीहरू। जस्तो शिव कि पार्वती भन्छ नि, त्यही भन्न खोजेको। बीको 3, बीको 3 भएन भने राइट एन्सर आएन। बीको 3 भएको त अप्सन एउटा मात्रै रहेछ। सो अप्सन के भयो त साथीहरू? अप्सन डी हाम्रो राइट एन्सर हुने रहेछ। बर्माको शत्रुपा रहेछ होइन। अब हाम्रो शिवको त पार्वती भइहाल्यो। अब बालीको के रहेछ त भन्दा तारा र विष्णुको लक्ष्मी, डबल लक्ष्मी भएछ यो, लक्ष्मी, ओन्ली वान लक्ष्मी है, लक्ष्मी। नेक्स्टमा जाउँ, अप्सन डी राइट एन्सर। महाभारतको युद्ध कति दिन चलेको थियो? 18 दिन, 27 दिन, 12 दिन वा 45 दिन भनेको छ। महाभारतको युद्ध चलेको थियो 18 डेज है त। So option A. राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कुसुन्डा जातिको जनसङ्ख्या कति रहेको छ? 318 जना, 253 जना, 180 जना वा 36 जना भनेर अप्सनहरू दिएको छ। हाम्रो राइट एन्सर हो 200 कति त 53 जना है त। अप्सन यो दुईवटा जोड्दा पनि 5 हुन्छ, 5 अप्सन बी। कुवा के बढी पाइन्छ भन्ने सम्बन्धमा हामीले जोडा मिलाउनु पर्ने रहेछ। लोक्ता कुन जोडा गलत छ भनेको रहेछ है। लोक्ता, दोलखा, अदुवा, सल्यान, डोरी, रूपन्देही कुवा के बढी पाइन्छ भनेको छ। अनि लोक्ता खेतीको लागि सुरुवात चाहिँ गरिएको दोलखा हो। सो यो चाहिँ अप्सन ए चाहिँ गलत छ है, अरू करेक्ट रहेको छ। अप्सन ए यसको राइट एन्सर। सुरुवात चाहिँ ओबिओपी अन्तर्गत ओन भिलेज ओन प्रोडक्सन, एक गाउँ एक उत्पादन अन्तर्गत सुरुवात गरिएको होइन। नेक्स्टमा हेर्छौँ, दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। हालसम्म 7वटा राष्ट्रिय जनगणना सम्पन्न भएका छन्। पछिल्लो पटक 7औं राष्ट्रिय जनगणना सकियो होइन। नेपालमा कृषि गणनाको सुरुवात विक्रम सम्वत 18 सालबाट भएको, 2018 सालबाट, यो पनि ठिक छ। नेपालमा हरेक 5-5 वर्षको अन्तरालमा कृषि गणना सञ्चालन गर्दै आइएको छ भनेको चाहिँ 10-10 वर्षमा हो लाइक जनगणना होइन। So option B right answer. क र ख ठिक तर ग गलत हुने भयो।
नेपालमा औद्योगिक क्षेत्रको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प हामीले छनौट गर्नुपर्ने रहेछ। बालाजु औद्योगिक क्षेत्रको स्थापना 2016 सालमा सर्वप्रथम स्थापना भएको बालाजु औद्योगिक क्षेत्र हो। पाटन औद्योगिक क्षेत्रको ललितपुरमा पर्छ, पनि ठिक छ। पोखरा औद्योगिक क्षेत्र भारतको सहयोगमा निर्माण भएको सबैभन्दा धेरै क्षेत्रफलमा भएको औद्योगिक क्षेत्र हेटौँडा औद्योगिक क्षेत्र हो भनेर भनेको छ। यहाँ गलत के छ त साथीहरू भन्दा अप्सन सी है, पोखरा औद्योगिक क्षेत्र नेपालले आफैले गराएको हुनाले यो गलत भयो। So option A right answer, 1, 2 र 4 मात्रै सही। आर के भन्यो, आर्किमिडिक्स होला होइन, को मृत्यु, आर्किमिडिक्सको मृत्यु कहिले भएको हो भनेर सोधेको छ। ईसापूर्व 212, ईसापूर्व 112 वा ईसापूर्व 133 वा ईसापूर्व 4 भन्यो। ईसापूर्व 100 होइन 212मा चाहिँ आर्किमिडिक्सको मृत्यु भएको थियो, जुन अप्सन एमा रहेको छ। कुन जोडा गलत छ? सिडिएमए भन्छ नि, सिडिएमए को फुल फर्म के हो भनेर सोधेको छ होइन। कम्प्याक्ट डिभिजन मल्टिपल एक्सेस, त्यसै गरी LAN local area networks, IT information technology, DVD digital video recorder. Option A गलत छ, अरू सबै करेक्ट छ है त। अप्सन ए राइट एन्सर हुन्छ यसको। जोडा मिलाउनु पर्दा फाउन्टेन पेन वाटरमेन एकको एक हुनु पर्यो होइन त। त्यसपछि सिलाइ मेसिन होइन एलियास होबे, वायरलेस टेलिग्राफ गुग्लिल्मो मार्कोनी र thermometer Galileo Galilei. Option C right answer है, क्रम सही रहेछ यसमा पनि। नेक्स्टमा हेर्नु पर्दा सन् 2023 फेब्रुअरीमा गैँडा संरक्षण सम्बन्धी एसियाली मुलुकहरूको बैठक कुन देशमा सम्पन्न भएको थियो त भनेर सोधेको छ। यो चाहिँ हाम्रै नेपालमा भएको थियो, अप्सन बी। तलका मध्ये कुन चाहिँ चक्र मानव शरीरका चक्रभित्र समावेश हुँदैन? नासक चक्र, जुन अप्सन सीमा रहेको छ। फर्मिक एसिड कुन बिरुवामा पाइन्छ भनेको छ? सिस्नोको पातमा, अप्सन बी। यहाँ दिएका मध्ये तलका भनाइहरू विचार गर्दा अब राधा पौडेल भनेर भनेको छ, मदन पुरस्कार प्राप्त गर्ने राधा पौडेल हुन् होइन। हामीले यहाँ उनीहरूको विशेषता जसरी हामीले जोडा मिलाउनु पर्ने रहेछ। जस्तो एकको 4 हुनु पर्यो हाम्रो, यी दुईटालाई चाहिँ आउट गरियो। त्यसरी महावीर पुन भनेको छ, म्याग्सेसे पुरस्कार प्राप्त गरेका हुन् क्यारे होइन। त्यो हुनाले हाम्रो यो 2को सी भयो। नारायण गोपाल भनेर भनेको छ, नारायण गोपालले के प्राप्त गरेका थिए त साथी भन्दा पृथ्वी प्रज्ञा पुरस्कार है। अनि गोपाल पाण्डेले महेन्द्र प्रज्ञा पुरस्कार है। हाम्रो राइट एन्सर अप्सन ए हुने रहेछ। नेक्स्टमा जाँदा हाल संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय कहाँ अवस्थित छ भनेको छ। यो चाहिँ जापानमा छ, यहाँ टोकियो पनि दिएको रहेछ है, अप्सन डी। सन् 2023को साहित्यतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? अब त 24को भन्दा सोध्दैन है, अब त लगभग 25को आउने बेला भइहाल्यो। अब तपाईँको लगभग कति मङ्सिर पुसतिर त, मङ्सिर पुस भन्दा पनि तपाईँको असोजतिरै आइहाल्छ, असोज कार्तिकतिर त आउँछ क्यारे। त्यो हुनाले तपाईँको अब यो आवश्यक छैन, यहाँ रहेको रहेछ। यो चाहिँ के हुन्छ त, जोन फोसेलाई दिएको थियो। अब 24को चाहिँ हाङकाङलाई प्रदान गरिएको छ। 24को चाहिँ हाङकाङ भन्ने चाहिँ तपाईँले याद गर्नुहोला, यो 23को आवश्यक देख्दैन है त। यहाँ भएको थियो अप्सन डी राइट एन्सर थियो। नेपालमा पछिल्लो पटक राष्ट्रपतिको निर्वाचन कहिले भएको थियो? रामचन्द्र पौडेल कहिले राष्ट्रपतिमा निर्वाचित भएका थिए भन्दा विक्रम सम्वत 2079 फागुन 25 गते हो, जुन अप्सन एमा छ। विश्वव्यापी शिक्षक पुरस्कार 2024बाट सम्मानित हुने चाहिँ सिस्टर जेफ हुनु है त, अप्सन ए। नेपालको संविधान 2019 कतिपटक संशोधन भएको थियो है? नेपालमा 4 सालमा, 7 सालमा, 15 19मा आएको थियो र यो 19 सालको जुन तपाईँको संविधान थियो यो कतिपटक संशोधन भएको छ भनेको छ। यो चाहिँ जम्मा जम्मी 3 पटक संशोधन भएको थियो है। सबैभन्दा बढी भएको 63 सालको 12 पटक भएको थियो भने यो चाहिँ 3 पटक है। अहिलेको वर्तमान संविधान 2 पटक संशोधन भएको छ। हालको संविधान जारी गर्ने संविधान सभाका महासचिव को हुन् भनेको छ। अहिलेको संविधान जुन हाम्रो कार्यान्वयनमा रहेको संविधान चाहिँ मोहन प्रसाद भट्टराई थिए, अप्सन बी है। अब आइक्यू हेरौँ, मेन हामीलाई फिडब्याक भनेको आइक्यूको हो, अरू त तपाईँलाई एन्सर नोटमा त्यो एन्सर आइहाल्छ। कम्प्लिट the given series भनेको छ। के के दिएको छ तपाईँको? 3 दियो, पहिला 3 दियो कि पहिला 2 दियो होइन? 2, 3, 10, 15 and 26 what भनेको छ। अब 2बाट प्लस 1 गएको छ, प्लस कति दियो? 7 गयो। पहिला त हामीले डिफ्रेन्ट हेर्छौँ होइन, फेरि 5 दिएको छ, then 11 दिएको छ। यस्तो कुनै त्यस्तो रेसियोमा त गएको देखिन्न, यसको मतलब यसको यो लजिक अनुसार गएको रहन्छ। अब हामीले नर्मल टेक्निक लगाउँ, के होला त, दिमाग लगाउनु पर्ने देखियो। अब यसमा 2 भनेको छ, 2 भनेको 1 को स्क्वायर प्लस 1 हुन्छ एउटा, त्यसपछि 3 दिएको छ, यो 2 को स्क्वायर माइनस 1 हुन्छ। त्यसै गरेर 10 दिएको छ, यो 3 को स्क्वायर प्लस 1 हुन्छ। अब कति चाहियो? 4 को स्क्वायर माइनस 1 हुन्छ, यो 15 भनेको। 26 भनेको अब 5 को स्क्वायर प्लस 1 गर्नु पर्यो। अब त माइनस 1 गर्नुपर्ने पालो आयो नि त, यो डब्लु होइन, यो क्वेसन मार्कको ठाउँमा। भनेपछि अब 6 को स्क्वायर हो, के गर्नु पर्यो? माइनस 1 गर्नु पर्यो। It means 25 होइन, 35 is correct answer for question number 31। नेक्स्टमा जान्छौँ हामी। नेक्स्टमा हेर्नुपर्दा तपाईँको राइट एन्सर के होला त? You can guess it. Which one does not belongs to the group भनेको छ। समूहमा नमिल्ने अप्सन चाहिँ हामीले छनौट गर्नुपर्ने छ। 13, 61, 71 and 11 भनेको छ। ल यो गेस गर्नुहोस्, यसको करेक्ट एन्सर के हुन्छ, मिलाउनु पर्यो है तपाईँले। अब यो 13 छ, यसलाई तपाईँले रिभर्स गरेर लेख्नुहोस्। रिभर्स भनेको अगाडिको पछाडि, पछाडिको अगाडि, जस्तो 3 पहिला लेख्ने त्यसपछि 1 लेख्ने होइन। यसलाई पछाडि लग्यौँ, पछाडिकोलाई फेरि अगाडि ल्यायौँ, अगाडिकोलाई पछाडि लग्यौँ र फेरि के गर्यौँ त, पछाडिकोलाई अगाडि ल्यायौँ। यो 31 आउँछ। यो पनि प्राइम नम्बर हो। आफ्टर रिभर्सिङ यो पनि के हो त, प्राइम नम्बर हो है। पहिला पनि प्राइम नम्बर नै थियो, रिभर्स गरेपछि पनि प्राइम नम्बर छ है यो। अब योमा हेरौँ है, यो कति छ पहिला यहाँ दिएको 61 छ, यो प्राइम नम्बर हो। तर यसलाई तपाईँले रिभर्स गरेर पहिला 1 त्यहाँ then 6 लेख्नुभयो भने यो प्राइम नम्बर हो त होइन है। अब यो यहाँ सबै प्राइम नम्बर छन्, it means option be चाहिँ पक्कै पनि आउट हुनुपर्छ हो कि नै हेरौँ है त। अब यो 71 छ, यसलाई रिभर्स गर्दा 17 हुन्छ। 17 पनि के हो त, प्राइम नम्बर हो। 17को फ्याक्टर दुईवटा मात्रै हुन्छ, एउटा आफै 17 र एउटा 1 हुन्छ, यति नै यो होइन त। 11को त 11 हो, यसलाई रिभर्स गर्दा पनि तपाईँको 11 नै हुन्छ, यो पनि के हो त, प्राइम नम्बर हो। It means option B is correct answer for question number 32। Next question, question number 33 is in the following find out the alternative will replace the question mark भनेको छ। Which will replace the question mark भनेर हामीलाई भनेको छ है। अब 6 को 12 भए जस्तै 12 को कति होला भनेर सोधेको रहेछ। 6 को 12 भए जस्तै 12 को कति होला भनेको छ। यो 6 भनेको चाहिँ कसरी आएको हो भन्दा 3 को स्क्वायर माइनस 3, फेरि 12 कसरी आएको, 3 कै स्क्वायर प्लस 3, यो कति हुन्छ, 6 हुन्छ होइन, 9मा 3 घटाउँदा। र यो कति हुन्छ, 9मा 3 जोड्दा 12 हुन्छ। अब फेरि यता 12 दिएको छ, यो 12 दिएकोमा कसरी जान्छ हेरौँ है त। यो चाहिँ अब यसरी नै हेर्दा 4 को स्क्वायर माइनस 4 र त्यसपछि 4 को स्क्वायर प्लस 4 हो। 4 को स्क्वायर माइनस 4 गर्दा 12 हुन्छ, 16मा 4 घटाउँदा 12 नै हुन्छ, ठिक छ। Then 16, 16मा 4 जोड्दा 20 हुन्छ, यो पनि त ठिक छ। यसरी हाम्रो राइट एन्सर यहाँ 20 छ भने त्यो नै करेक्ट एन्सर हुने भयो। अप्सन डीमा 20 रहेको छ, so correct answer is option D. नेक्स्टमा हेर्छौँ, तल दिएको अङ्कहरूमा कतिवटा त्यस्ता जोडी छन्, how many होइन pairs are there whose के भन्छ इङ्ग्लिसमा? एडिसन हैन, कति हुन्छ त भनेको छ त? इभन नम्बरमा हुन्छ भनेको छ है। अब कतिवटा रहेका छन् हामीले हेरौँ है त। जस्तो अङ्कहरू हुनु पर्यो, जस्तो यहाँ 4 9 5 7 3 2 यसरी गइरहेछ। यसरी जाँदा यिनीहरू अब हेरिराख्नु पर्ने। एउटा कुरा के थाहा पाउनुपर्छ भने हामीले यहाँ जस्तो कि जोर हुन्, जोर यो त जोर हुनु पर्यो हाम्रो, जोर हुन कि जोर जोरलाई जोड्दा हुन्छ कि जोर प्लस जोर गरेर हुन्छ कि के हुन्छ त? बिजोर प्लस बिजोर हुन्छ, अरूले हुँदैन। जस्तो जोर र बिजोर जोडेर आउँदैन, कहिल्यै पनि आउँदैन। जस्तो यो 4 जोर हो, 5 बिजोर हो, 4 5 9 हुन्छ, जोर आयो त आएन है। यति थाहा पाउनु भयो भने अलि टाइम बच्छ। जस्तो अब यहाँ हेर्दै जाउँ, 4सँग जोर नै चाहियो, यसको मतलब बिजोर जोडेर हुँदैन, सिधै 2, एउटा के भयो 4 2 भयो, अर्को 4 8 भयो, अर्को 4 4 त जोडी होइन, 4 भनेको त एउटै भइहाल्यो होइन। त्यसपछि अर्को के हुनु पर्यो? 4 6 हुनु पर्यो, यति नै रहेछ। 4सँगको तिनवटा भेटेँ मैले होइन। त्यसपछि अब 9सँग त के चाहियो? 9सँग बिजोरै चाहियो। 9 5 9 7 9 3 9 3 आइसक्यो भनेपछि अर्को जोडी हुन्न, सिङ्गल जोडी हुनु पर्यो। अब 9को पालो भयो। अब 5को हेरौँ, 5 7 हुन्छ एउटा, 5 3 हुन्छ, 5 2 हुने कुरो भएन। त्यसै त्यसै 5 3 लेखिसक्यौँ, 5 पनि भ्याइयो। अब 7 हेर्छौँ, 7 3 है, अनि 7 3 यति नै हो। त्यसपछि 3को हेर्छौँ, 3को कुन छ? 3को त केही पनि छैन, 3 3 जोडी हुँदैन भनेपछि 3को केही पनि छैन। त्यसपछि अगाडि आउने आइसक्यो, अरू केही छैन। त्यसपछि अब 2को हेर्छौँ, 2 8 होला एउटा, अर्को 2 4 आइसकेको छ, 2 6 होला होइन त, 2 6 होला। त्यसपछि अर्को हेर्छौँ, 2 6 भइसक्यो। अब 8को हेर्छौँ, एउटा 8 6 छ, त्यसपछि 8 6 पछि 8 4 आइसक्यो, 8 6 8 3 हुँदैन, 4 6 आइसक्यो, यति नै हो। 1 2 3 4 5 6 7 8 9 10 11 12वटा रहेछ है। अप्सनमा 12 भन्ने छ कि छैन हेरौँ त, अप्सन बीमा छ। नेक्स्टमा जान्छौँ, सीता र कौशलको साप्ताहिक औसत आम्दानी यति छ, कौशल र सिद्धार्थको यति छ र सरिता र सिद्धार्थको साप्ताहिक आम्दानी यति रहेको छ भने सरिताको साप्ताहिक आम्दानी कति छ भनेको छ। अब यहाँ प्रत्येक दोहोरिन्छ, तपाईँले के कुरा ख्याल गर्नुपर्छ, यहाँ सरिता प्लस कौशलको कति रहेको छ त औसतमा कति र 6650 छ भनेपछि टोटल कति हो त भन्दा इन्टु 2 गर्नु पर्यो दुईजनाको, 6650मा 2 गर्नुभयो भने कति हुन्छ? 12 1 13को 3 हातमा लाग्यो 1 होइन, 6 दुना 12 1 13, त्यही त भयो। 5 तपाईँको 6650 दुना गर्नु पर्यो, 0 0 5 दुना 10 0 हातमा लाग्यो 1, त्यसपछि 6 दुना 12 1 13को 3 हातमा लाग्यो 1, त्यसै गरेर 6 दुना 12 1 13, 1300 सरी 13,300 रहेछ यसको, यिनीहरूको 13,300 रहेछ। त्यसपछि अर्को को को रहेको छ? कौशल प्लस सिद्धार्थको कति छ हेरौँ है त। यसलाई पनि इन्टु 2 गर्नु पर्यो, दुईजनाको औसत साप्ताहिक आम्दानी दिएको छ भनेपछि अब यो पनि 0 0 7 दुना 14को 4 हातमा लाग्यो 1, 14 1 15, 15 400 रहेछ। त्यस पछाडि अर्को को रहेको छ, यसको पनि इन्टु 2 गर्नु पर्यो। इन्टु 2 गर्दा को को हुन् त? सरिता र सिद्धार्थ, सरिता र सिद्धार्थको हेर्ने हो भने कति छ? 350को 700 भयो, 14 700 यति रहेछ होइन त। 7 दुना 14,300को 600 त्यही हुन्छ होइन। अब यिनीहरूको टोटल निकालौँ। यी दुई सबै दुई दुईचोटि आएको छ है। जस्तो यो सिद्धार्थ सिद्धार्थ होइन, अनि यो सरिता सरिता, कैलाश कैलाश दुई दुईचोटि आएका छन् सबै। भनेपछि डिभाइडेड टू पछाडि गर्दा पनि हुन्छ टोटल निकाल्नको लागि, किनकि सबै दोहोरिएको कारणले। यी सबै तपाईँ जोड्नुभयो भने कति हुन्छ त भन्दा 0 हुने भयो, तपाईँको 3 हुने भयो होइन। त्यसपछि 11 12 13 14को 4 हातमा लाग्यो 1, त्यस पछाडि 8 9 10 11 12 13को 3 हातमा लाग्यो 1 गर्दा 4, 43,430 हुने भयो त। त्यति हुँदैन होला, त्यति नहुनु पर्ने होइन। 0 0 हुने भयो। यो जोडेको है, मैले तिनवटै जोड्दैछु, हल्का त्यहाँ मिस्टेक भएर रहेछ, अरू त त्यही नै हो। अब 11 भयो, 12 13 14को 4 हातमा लाग्यो 1 होइन। त्यसपछि 9 10 11 12 13को 3 हातमा लाग्यो 1, अरू यति रहेछ। अब यतिलाई डिभाइडेड टू गर्नुभयो भने कति हुन्छ तपाईँको? डिभाइडेड टू गर्दा 2 भयो, 17 भयो, 21,700 हुँदो रहेछ होइन यिनीहरूको टोटल। अब हामीलाई कसको सोधेको छ त भन्दा हाम्रो सरिताको साप्ताहिक सोधेको छ। भनेपछि कैलाश र सिद्धार्थको 13,300 छ, यही घटाइदिने हो भने टोटलमा आइहाल्यो होइन। 13,300 घटाइदिनुहोस्, 0 0 अनि यो 4 होला। अब 21मा 13 घटाउँदा 14 15 16 17 18 19 20 21 कति आयो त? हाम्रो अलि मिले जस्तो लागेन है, यस्तो छ त अप्सन छैन, किन मिलेन हेरौँ है त। यिनीहरू दुईजनाको यहाँ दिएको छ, हामीलाई सोधेको छ सरिताको साप्ताहिक आम्दानी सोधेको छ। ए सुरुको त हाम्रो सरिता र कौशलको हो नि त, हामीलाई त कौशल र सिद्धार्थको चाहियो, जुन भनेको 15,400 घटाउनु पर्ने रहेछ है। 15,400 अलि झुकाउने खालको छ, सजिलो हो फेरि 15,400, अलिक क्यालकुलेसन चाहिँ गर्नुपर्ने छ यसमा। 0 0 हुने भयो, 0 हुने भयो, 3 हुने भयो, 3 हुने भयो होइन, 0 0 भयो, 3 भयो, त्यसपछि 15का त 6 हुने भयो, 6,300 हुँदो रहेछ, जुन अप्सन बीमा रहेको छ है। यसमा केही समस्या हुँदैन, यो सजिलो हो, अलिक क्यालकुलेसन गर्न अलि टाइम लाग्ने टाइपको हो। अब मैले यहाँ बुझाएर गर्दा टाइम हो, तपाईँलाई यति टाइम लाग्दैन है त, र यति टाइम त मिल्दा पनि मिल्दैन फेरि। नेक्स्टमा हेर्छौँ, दिएको श्रेणी पुरा गर्दा चाहिँ हामीलाई कसरी दिएको छ भन्दा 1 5 14 30 55 140 दियो है। यो पनि अहिले हामीले स्क्वायर प्लस 1 माइनस 1 गरे जस्तै रहेछ है। जस्तो तपाईँको एकको स्क्वायर माइनस 1 हुन्छ त, एकको स्क्वायर माइनस 0 छ क्यारे, यो दुईको स्क्वायर प्लस 1, यो यसरी आउँदैन है, यसरी लजिक होला जस्तो लागेन। अब फेरि हेरौँ, योमा 4 को डिफ्रेन्स छ, यसमा कतिको डिफ्रेन्स छ, यो लजिकले रहेछ जस्तो लाग्यो है। यसमा 4 को डिफ्रेन्स छ, यसमा तपाईँको 9 को डिफ्रेन्स छ, यसमा 16 को डिफ्रेन्स छ, यसमा 25 को डिफ्रेन्स छ। अब कतिको डिफ्रेन्स हुनु पर्यो त साथीहरू भन्दा 36 को डिफ्रेन्स हुनु पर्यो। 55मा 36 गर्दा लास्टमा 1 होला एन्सर हुन्छ, पक्कै पनि सी हुन्छ। यहाँ 1 आउँछ, 8 9, 9 र 1 91 राइट एन्सर है। प्रत्येक स्क्वायर स्क्वायर जोड्दै लगेको रहेछ। अब 25 5को स्क्वायर भएपछि 36 6को स्क्वायर, त्यसपछि यो 9 र 1 91मा 7को स्क्वायर जस्तो 4 र 9 49 जोड्नु भयो भने 0 14 140 त्यही हो है त। त्यहीका मध्ये फरक कुन छ भनेको छ क्युआरटिडब्लु दिएको छ, क्युआरटिडब्लु दियो। अब यसको चाहिँ क्यु पछि लगतै आर आउँछ, त्यसपछि एउटा छोड्यो, त्यसपछि युबी दुईटा छोड्यो। कसरी छोड्यो? यहाँ चाहिँ यो 0 1 2 को डिफ्रेन्ट रहेछ। अब यहाँ पनि डी पछि या 0, एफ छोड्यो 1, जी पछि एच I जे तिनवटा छोड्यो, यहाँ 3 भयो। त्यसपछि यहाँ 0 1 अनि एफ जी 2 भयो। यसको मतलब अप्सन बी चाहिँ आउट हुन देखियो। यहाँ पनि 0 छ। त्यसपछि यो 8 10 भनेपछि एउटा यहाँ छोडेको छ, 10 12 13, 11 र 12को के र एल दुईटा छोडेको छ भनेपछि यो पनि 2 भयो। यसरी हाम्रो अप्सन बी राइट एन्सर भयो। एमएसकेलाई यसरी कोड गरिन्छ, नोभालाई यसरी भनेपछि 72 81लाई कसरी कोड गरिन्छ भनेपछि मेबी डाइरेक्ट कोडिङ हुनसक्छ। एलाई कसरी कोड गरेको छ त? एकले कोड गरेको छ भनेपछि दोस्रोमा 1 हुनु पर्यो, जुन सबैमा छ। केलाई कसरी कोड गरेको छ भनेपछि केलाई 5ले कोड गरेको छ, 5 1 भयो। यसलाई कसरी कोड गरेको छ भन्दा 6ले कोड गरेको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि यसलाई एकलाई नै कोड गरेको छ। केलाई त तपाईँको केले कोड गर्यो? 5ले कोड गर्यो भनेपछि 51615 जुन अप्सन सीमा देखिन्छ है, 51615। ओके, नेक्स्टमा जाउँ न है। पिस पिगन भए जस्तै लभको के हुन्छ? पिस शान्तिको प्रतीक परेवालाई मानिन्छ, पिगनलाई मानिन्छ, लाइक that प्रेमको प्रतीक ढुकुरलाई मानिन्छ, जुन अप्सन एमा रहेको छ। दुई व्यक्तिहरूको हालको उमेर 36 र 50 वर्ष छ। एन वर्षपछि तिनीहरूको उमेरको अनुपात चाहिँ 3:4 हुन्छ भने एनको मान कति हुन्छ भनेर सोधेको रहेछ। अब यसमा अब अप्सनबाट चेक गरौँ न है। कति वर्षपछि? एन वर्षपछि यति हुनु पर्यो। एनको मान यदि 4 हो भनेपछि यो 36 भनेको 40 हो, is to यो भनेको 54 हो। 54 हो भनेपछि यसलाई 3ले खाँदैन भनेपछि यो मिल्दैन। नेक्स्टमा जाउँ। अब 7 राखेर हेरौँ। 36मा 7 कति हुन्छ तपाईँको भन्दा 43 हुने भयो कि कति? 36मा 4 43 हुने भयो। 43लाई पनि 3ले खाँदैन, यसको मतलब रेसियो आउँदैन, यो पनि हुँदैन। नेक्स्टमा हेरौँ। 36मा 6 जोडौँ कति हुन्छ? 42। 42लाई त 3ले खान्छ, मिल्न सक्छ। त्यसपछि 50मा 6 जोड्नु 56, यसलाई पनि खान्छ। चेक गरौँ है त, यही नै आउन सक्छ। जस्तो 14ले खान्छ, 14 तिया 14 चौको भनेपछि अप्सन यो रहेछ। यो चेक गरेर हेर्नु मिल्दैन। जस्तो 39 र कति हुने भयो? 50मा 53 हुने भयो। 53लाई 4ले फेरि खाँदैन भनेपछि चेकै गर्नुपर्ने रहेछ, रेसियोमा कन्भर्ट नै नगर्नुपर्ने, अप्सनबाट हेर्दा मिल्दो रहेछ है। अप्सन सी। 30 जना मानिसहरूलाई एउटा सडक निर्माण गर्न 18 दिन लाग्छ। तिनीहरूसँग 6 जना कामदार थप सामेल भयो भने उक्त सडक कति दिनमा निर्माण हुन्छ? अब 30 जना मानिसलाई 18 दिन लाग्छ, एकजनालाई इन्टु 30 बढी लाग्छ होइन। अब कतिजना थप भयो भने 6 जना, पहिला 30 त छँदैछन्, थप भयो भनेपछि 36 पुग्यो भने 36 जनालाई त कम लाग्छ। 2 भयो, 2ले 15लाई काट्यो हो कि 30लाई काट्दा 15 दुना 30, जुन अप्सन बीमा छ, 15 दिन लाग्दो रहेछ। सजिलो हो यो त। एउटा फर्ममा केही कुखुरा र घोडा छन्, यदि टाउको सङ्ख्या, हेडको सङ्ख्या तपाईँको 96 एन्ड लेगको सङ्ख्या कति छ? 280 छ भनेपछि हाम्रो के निकाल्नु भने घोडाको चार खुट्टेको सूत्र के हुन्छ त साथीहरू? चार खुट्टेको भन्दा L by 2 minus H हुन्छ होइन। भनेपछि तपाईँको 280 बाई 2 माइनस कति? 96 हुनुभयो। यसले यसलाई काट्दा 140 माइनस 96 हुनुभयो। लास्ट 4 भएको एन्सर योमा पनि रहेछ। यो हुने त कुरै भएन, अप्सन बी भइहाल्यो। त्यही पनि हेरौँ, 1 घट्यो, 1 र 3 13, 13मा 9 घटाउनु 10 11 12 13 4 44, 44 रहेछ है त्यहाँ घोडाको सङ्ख्या। नेक्स्टमा जान्छु। ओके, 43मा खाली ठाउँ भर्नुहोस् भनेको छ। पहिला यी दुईटा गुणान गर्ने हो कि कस्तो गर्ने हो? यो 1 इन्टु 2 बराबर 2 भयो, प्लस यो माथिको प्लस 1 गरेर 3 गरेको छ। यो दुईटा गुणान गर्नु, 7 इन्टु 14 भनेको 98 प्लस कति गर्ने त, कति गर्ने त साथी भन्दा प्लस त्यही माथिको 7 गर्नु पर्यो। अथवा तपाईँको यस्तो गर्दा पनि भयो। यो जुन तपाईँको के गर्ने भन्दा योमा चाहिँ एक बढाएर यहाँ गुणान गरिदिने, योमा एक बढाएर यहाँ गुणान गरिदिने गरे पनि हुन्छ। अब यसमा यहाँ छैन फेरि होइन, अर्थात् यसले यसलाई भाग गर्ने हो भने एक बढी आउँछ, त्यही हो होइन। यसले यसलाई भाग गर्ने हो भने एक बढी आउँछ। अब जस्तो अर्थात् हामीले पहिल्यै तरिकाले हेर्ने हो भने पनि हामीले के गरिरहेछौँ, यो र यो गुणान गरेर यो माथिको जोडेछौँ। यो र यो 28, 16 र 28 गुणान गर्दा यति 112 भन्दा कम हुन्छ त? हुँदैन। योसित पनि हुँदैन, योसित पनि हुँदैन भनेपछि अप्सन सीसँग हुने देखिन्छ होइन। अब 16 छका तपाईँले गर्नु भयो भने 96 हुन्छ होइन। अनि 96मा तपाईँले फेरि 16 जोड्नु भयो भने 12को 2 हातमा लाग्यो 1, 10, 11, 12 यसरी हो होइन त। 10 कति भयो, ए 2 जोड्दा 9मा 2 11 हुने भयो होइन। 11, 11 2 हुने भयो। 11 2 भनेको त्यही हो होइन, 112, 11 2। ओके, जुन अप्सन सीमा रहेछ। चुज the odd one out भनेको छ ए इआइयु भवल लेटर अन्तर्गत आउने, यो चाहिँ कन्सोनेन्ट लेटर अप्सन बी। यसमा हेर्छौँ सङ्ख्या 6को ठिक विपरीत कुन चाहिँ छ भनेको छ। 6को विपरीत भनेको छ। अब 6को विपरीत देखिएका हुँदैनन् होइन। यदि कुनैको विपरीत छ भने त्यो देखिँदैन। भन्नुको मतलब जस्तो 6को विपरीत 3 हुन सक्दैन, 2 हुन सक्दैन, 6को विपरीत त्यो 4 देखिएको छ, 4 हुँदैन, 1 कहीँ पनि 1 र 6 एकैचोटि कहीँ देखिए छैनन् होइन। यसको मतलब अप्सन डी, यति नै यसको लजिक। अब यसले कुनै कामको होइन 3/5 भाग चाहिँ 7 दिनमा गरेर बाँकी काम केसँग मिलेर 3 दिनमा सिद्धाउँछ भने के एक्लैलाई उक्त काम गर्न कति दिन लाग्छ भनेको छ। अब यो लस लिने हो भने 3 5 7को लस कति हुन्छ, 105 हुन्छ होइन। यो चाहिँ त तपाईँले हेर्दा पनि हुन्छ र सबै तिनवटा गुणान गर्ने हो होइन। 35 त्यहाँ तपाईँले गर्दा भइहाल्यो, 105 भयो। को कति भाग भनेको छ, 3/5 भाग भनेर भनेको छ, 21 हुन्छ बराबर 63वटा काम चाहिँ भाग 7 दिनमा केसँग 7 दिन गरेर भनेको छ, भाग काम 7 दिनमा गरेर भनेको छ। 63वटा काम गर्यो, बाँकी रहेको 105मा 63 घटाउँदा कति बाँकी रह्यो त तपाईँको 2 भयो, 10मा 6 घटाउनुहोस् 4, 42वटा काम चाहिँ केसँग मिल्छ 3 दिन सक्यो भनेपछि 14वटा काम गर्यो होइन। यसको काम कार्यक्षमता 7 दिनमा 63वटा काम गर्यो भनेपछि 9 कार्यक्षमता थियो र यता चाहिँ 14 भयो भनेपछि के को कार्यक्षमता यो 14मा 9 घटाउनुहोस् 10, 11, 12, 13, 14, 5 हुन्छ। अब के एक्लैलाई त्यो पुरा 1 2 105वटा काम गर्नुपर्ने छ र त्यसको कार्यक्षमता 5 छ। त्यो 105वटा काम 5 भनेपछि यसलाई काट्दा 21 दिन लाग्छ, जुन option C. Which one of the following figure would complete the question mark भनेको छ। यो के भने एक्स फिगरको क्वेसन मार्क होइन यहाँ चाहियो भनेको छ। अब यसरी चाहिँ यो तपाईँले हेर्ने नै हो के छ र। अब यसको यो हो, त्यस्तै यो माथिको चाहिँ यो हुन्छ है, थाहा पाउनु भएको छ। यति भयो भनेपछि यो यहाँ क्रस छ, हेर्नुहोस् त यहाँ क्रस छ र यता गोलो छ। अब यहाँ क्रस कता क्रस हुनु पर्यो, यो तलतिर क्रस हुनु पर्यो नि त, यो त भएन। यसको पनि तपाईँको यता आयो, यो पनि भएन, यो दुईटा मध्ये एउटा रहेछ र यसमा क्रस छ, यसमा त यो जस्तो टाइपको छ यहाँ भनेपछि हाम्रो अप्सन डी मात्रै मिल्ने देखियो है। अब यसको 8 24 यसरी गइरहेको यो सोधेकै क्वेसन पनि हो। यसको डिफ्रेन्ट हेर्नुभयो भने तपाईँले 16, 16को डिफ्रेन्ट, योमा 24 34, 14को डिफ्रेन्ट, योमा 12को डिफ्रेन्ट, अब कति 10को डिफ्रेन्ट हुनु पर्यो। 50मा 10 जोड्नु भयो भने 60 हुन्छ, जुन अप्सन डीमा रहेको छ। X men can complete the piece of work in 14 days. If there were 8 men more, the work could be finished in 10 days less. The original number. यो एक्स मान त गर्दा पनि हुन्छ, अलि लामो हुन्छ। अप्सनबाट चेक गर्दा चाहिँ यो क्वेसन चाहिँ छिटो सकिन्छ है। जस्तो म डाइरेक्ट अप्सन सी चेक गरेँ है त, यो क्वेसनको एन्सर सी नै हुन्छ, सी राइट एन्सर हुन्छ। कसरी हुन्छ हेर्नुहोस् है त। अब तपाईँले चाहिँ अब यसरी चेक गर्दै जानु पर्यो, यो पहिला गर्नुभएको छैन भने होइन, गर्नुभएको छ होला पक्कै पनि, यो क्वेसन यो टाइपको क्वेसन सोधिरहेको पनि हुन्छ। जस्तो एक्स मेन can complete के भनेको छ त, एक्सजनाले याक्स भनेको एउटा व्यक्ति होइन, 100वटा जनाले चाहिँ 40 दिनमा गर्न सक्छन्। र त्यहाँ यदि 100 जना मात्रै नभएर याक्स भनेको जति पनि हुनसक्छ होइन। याक्स भनेको यहाँ कति रहेछ त? 24 रहेछ भन्यौँ नि। यदि त्यहाँ 24 जना नभएर 24 प्लस 8 जना अर्थात् 32 जना भइदिएको भए त्यो काम 10 दिन कममा सकिन्थ्यो। भन्नुको मतलब कति दिनमा सकिन्थ्यो? 30 दिनमा। अब यहाँ 24 जनाले 40 दिनमा सक्छन् भने 32 जनाले 30 दिनमा सकिन्छ। अब यो कसरी चेक गर्ने भन्दा यो दिएको कन्डिसन मिल्छ कि नै हेरौँ है। अब 24 जनाले कति दिनमा सक्छन् त? 40 दिनमा सक्छन्। एकजनाले कति दिनमा सक्ने भयो त? धेरै लाग्छ भनेपछि 24 दिनमा। यदि त्यहाँ 32 जना भएको भए कति दिनमा सकिनु पर्यो? यहाँ 30 दिनमा एन्सर 30 आउनु पर्यो। यो काटेर हेरौँ आउँछ कि आउँदैन। 8 चौको 8 तिया 4 दशम यो 10 र यो 30 गुणन गर्नुहोस् है, 3 गुणन गर्नुहोस्, 30 आउँछ है। यसरी मिल्छ, सजिलो आइडिया यो छ है त। एक्स मान्नु गर्नुभयो भने चाहिँ 12 बज्छ है यो क्वेसनमा, यदि पहिला गर्नु भएको छैन भने नत्र सजिलै छ। फाइन्ड the odd one out भनेको चाहिँ यो डिक्सनरी भनेको यो फोन नम्बर राख्ने, टक्क नम्बर मात्रै राखिन्छ है। बायोग्राफी भनेको कुनै डिटेल हुन्छ, यसमा डिटेल हुन्छ, योमा एउटा होइन पार्टिकुलर कुरा मात्रै हुन्छ। एटलस भनेको पनि ठ्याक्क नक्सा हेर्ने कुरा हो। र डाइरेक्टरी, यो डिक्सनरी भनेको चाहिँ पहिला डिक्सनरी भनेको त मिनिङवाला डिक्सनरी भयो, डाइरेक्टरी भनेको चाहिँ नम्बर हुन्छ नि त। अब अहिले त युजमा छैन यो, पहिला पहिला अब कसैको फोन नम्बर हेर्नु पऱ्यो भने टक्क सिरियल बाई मिलाएर राखिएको हुन्थ्यो है, त्यसलाई भन्छ डाइरेक्टरी है। यसमा डिफ्रेन्ट के छ त भन्दा यिनमा ठ्याक्कै एउटा कुरा पर्टिकुलर कुरा हेरिन्छ, डिस्क्राइब गरे आउँदैन। तर यसमा चाहिँ अलि डिटेलमा बायोग्राफी, कसैको बायोग्राफी जीवनी धेरै हुन्छ नि त, त्यो कुरा हो। सो अप्सन बी के हुन्छ त? डिफ्रेन्ट हुन्छ। ओके साथीहरू, see you again with next video.